Everyone, welcome or welcome back to my channel. र अहिले चाहिँ म बजार आएको छु होइन। तपाईँले यो ब्याकग्राउन्डहरू देखेर थाहा पाइसक्नुभयो होला, मैले कतिवटा भिडियोहरू बनाएको छु नि त यो ब्याकग्राउन्डमा। र अहिले चाहिँ आज चाहिँ 15 अगस्त पनि परेको छ होइन, प्लस स्याटरडे हाम्रो यता बजार हुन्छ नि त। र बजारमा चाहिँ यहाँ आमा, छ्यामा आन्टीहरूले दोकान राख्नुहुन्छ होइन। त्यही भएर म पनि आएको आज बिहानै, मेरो ट्युसनहरू सबै छुट्टी थियो हो। अनि अब बिहानको बजार चाहिँ अहिले भर्खरै सामानहरू मिलाउनु हुँदैछ सबैले हो। के कस्तो छ तपाईँहरूलाई म हल्का झलक देखाउँछु, त्यसको बादमा फेरि कन्टिन्यू गर्छु है। यहाँ छ हाम्रो छ्यामाको दोकान। यो चाहिँ सबै यहाँ राखिसक्नु भएको छ र पर चाहिँ सागहरू अझै मुठा बनाउनु हुँदैछ। पर छ हाम्रो आमा हो। अहिले चाहिँ भर्खरै स्टार्टिङ भएको नि त, सामानहरू मिलाइसकेको यस्तो छ। अनि यहाँनिर चाहिँ अटोले जाम गरिरहेछ। अनि यहाँनिर चाहिँ बस्छ मेचो रोटी बनाउने। पर चाहिँ छ आमा, यहाँ चाहिँ आमाको दोकान होइन, जो म तपाईँलाई अहिले राम्ररी देखाउँछु। अनि यहाँ हुनुहुन्छ अङ्कल, यहाँ हाम्रो आन्टी। भर्खर त स्टार्ट भएको, अहिले चाहिँ अलिक मान्छेहरू अब टाढा टाढोबाट आउँछ नि त दोकान राख्न, त्यसले गर्दाखेरि स्टार्ट हुँदैछ। अहिलेको चाहिँ यति चहल पहल छ। यहाँ रातो खोर्सानी, टिमुर, हरियो खोर्सानी, किनेमा, यो सुकेको किनेमा होइन। यहाँनिर भयो मकैको पिठो, यहाँ कोदोको पिठो, राजमा, एभ्रिथिङ पाउनुहुन्छ, गुन्द्रुक, यो मरिच, मरिच होइन सरी, टिम्बुर, यहाँ पेन, एभ्रिथिङ पाउनुहुन्छ तपाईँहरूले, घिउदेखि लिएर अचार हो। मैले चाहिँ यहाँ एक पावा बैगुन पनि बिक्री गरिदिइसकेँ। हेर्नु सक्नुहुन्छ यहाँनिर सिल्भरको भाँडा। यो चाहिँ यहाँ कति क्युट भक्टु छ त, यो भक्टु चाहिँ कस्तो मन पर्यो मलाई, 1000 रुपिस अरे। अनि यहाँ माथि साङ गर्ने भाँडा पनि छ, कति क्युट क्युटहरू छ हौ। चाहिँ यस्तो छ है साथीहरू, सुनसान आज 15 अगस्त भएर होला हो। यहाँ खुकुरीवाला अङ्कलहरू हुनुहुन्छ, यहाँ हाम्रो आमा, यहाँ अङ्कलहरू। अनि आज चाहिँ मेरो पनि यहाँनिर सामानहरू छ, फुलहरू भयो होइन, साग, निङ्गुरीहरू। यो चाहिँ सबै छ्यामाको हो, छ्यामाको मैले बिक्री गरिदिँदैछु। अनि आजको बजार चाहिँ एकदम सुनसान छ। गरम गरम बेसी भयो हो, गरमले पाकेर आज पङ्खा पनि ल्याएन, पङ्खा एउटा भएको छ्यामाले चलाइरहनु भएको छ। अनि म चाहिँ न्युज पेपरले यहाँ हाते पङ्खा बनाइरहेको छु। पुरा गरम भयो। दिन चाहिँ त्यस्तो अब घाम चाहिँ लागेको छैन होइन, र पनि अब धुमिएको भए पनि गरम चाहिँ पुरा छ। पानी चाहिँ पर्छ जस्तो छ यसो हेर्दाखेरि। अब 15 अगस्तमा अलवेज सधैँ नै पानी त परि नै बस्छ हो, सायद आज पनि पर्छ होला। त्यही हो, आजको बजार चाहिँ सुनसान छ। हेरौँ अब भरे, म त 2-3 बजीसम्म मात्रै बस्ने हो, आमाहरू चाहिँ भरे 6-7, 7-8 बजी आउनुहुन्छ। अहिले म उता गयो भने चाहिँ तपाईँहरूलाई अरू के के छ सबै देखाउँछु नि है। हिजो पानी परेर। साथीहरू, अहिले चाहिँ पानी परेर बिजोग भयो। अघि मैले भनेको थिएँ होइन, पानी पर्छ होला भनेर। 15 अगस्तमा कुनै दिन छैन जो पुरै घाम लागेर बितेको होस् हो। पानी पुरा पर्दैछ। त्यही माथि बजार आज राम्रो पनि छैन, सुनसान भएको बेलामा अब यस्तो बिजोग पानीले गर्दा। अनि यहाँ डेक्ची हो, यहाँ यो चाहिँ मैले पर्चेस गरिसकेँ, 1050।
लास्ट गर्ने बेसी नखेल्नु, 10 जना मात्रै खेल्नु ल।
अनि यो पनि चाहिँ 500।
ल।
500 एउटाको 500। नेपालबाट सादा ल्याउनु? अँ, नेपालबाट सादा चाहिँ यो त यसमा पुरा मैला पस्छ हौ, कामै।
तर सादा ल्यायो भने तपाईँले सजाउनु त्यस्तो मिल्दैन, यो चाहिँ कुटेको भएर सजाउनु नि मिल्छ र राम्रो छ।
अब के यो अहिले नयाँमा मात्रै यो भित्र मैला पसेर हेर्नु सक्नु हुँदैन भित्र।
अब त्यो 100, अब यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अब
यो चियाको बनेको चाहिँ
यो 450।
ए किनेर राख्नु नसक्ने रहेछ यस्तो।
अहिले त पुरा दाम बढेको छ।
हल्कामा हल्का हाम्रो सिल्भर बेच्ने होइन, 100 केजी भन्छ।
100 बेसी पर्छ
यो बुट्टाले मात्रै
त्यो बुट्टाको त।
यो लान्छु म आज लिएर आज मङ्गलबार दिन्छु ल। कति अरे सबैको?
हजुर।
भनिसकेँ, टमाटर अघि नै दिएँ होइन।
नानी 25 रुपियाँ, 30 रुपियाँ अरे।
1 किलो प्याज। आन्टीले पनि बजार सब्जी गर्नुहुँदैछ। यो चाहिँ सब्जी बजार।
आलु 30 পেঁয়াজ লাগবে, পেঁয়াজের দাম বাড়ছে 50 টাকা কেজি পেঁয়াজ আজকে।
त्यो सबै
আরে ভুটান আলু রে, ইন্ডিয়া আলুর দাম কম, আমরা তো ভুটান দেশি।
प्याज टमाटर चाहिँ ड्राई फ्रुट्सहरू छ। ए सिद्राहरू। आन्टीले यहाँ माछा किन्नुभयो।
किन हुँदैन यो? 25 थियो त, कसरी 30 भयो? टमाटर कसरी, प्याज कसरी?
40 50।
अब त्यसलाई सुनाइदिनु पर्थ्यो नि। आलु 25।
40 50।
करेलाहरू
नलाने हौ, करेला त वाक्कै भइसक्यो। यो पनि छ।
दबाईहरू पनि पाउने रहेछ, तागत बढाउने के केहरू।
यहाँ चाहिँ राम्रो थिएछ नि।
टमाटर कसरी? दे कुन 50?
ए त्यो 45 अरे, यो 50। यहाँ चाहिँ यस्तो खाल्टा।
10 টাকা।
यो चाहिँ के हो, अम्बक? ए निम्बु।
30 रुपियाँ छ, 30 रुपियाँ होइन?
पर चाहिँ होटेल।
हजुर, पाउँदैन। कति अरे?
ओ त्यो चाहिँ के हो? घुङ्गी। आम्मा, हिलिरहेछ त पुरा। ऊ आमा, यो चाहिँ के उमालेर उयो गर्नु? पुरा हल्लिरहेछ त, मरेको हुँदैन। ऊ अबै सुप बनाएर खान्छ नि, सुरुप सुरुप गरेर।
अँ, मिठो हुन्छ। हजुर।
झिङ्गिनी खिचेको।
उयो अरे के अरे गुन के पो अरे हौ।
एकछिन पर्ख त। खै मल्नु त हामी पनि खाऊँ।
ल जाउँ।
बनाउनु जान्दिनँ म, खानु मात्र।
यहाँ चाहिँ छ निङ्गुरे।
दाजु, बिक्री बट्टा हुँदैछ राम्रै?
खै आज त सबै त्यस्तै होला
होइन त, बजारे पानी फेरि अघि कस्टमर आउनेलाई पनि पानी कत्रो आएको छ।
आज। फेरि आज त्यो भगुन्टी खेल्नेमा हेर्नु गएको छ मान्छे। बेलुका उताबाट छुट्टी भए मात्रै एकताल बजार
सबै खबर त सक्नु आँटेछ नि।
एउटा झोला भरेर फेरि।
सब्जी बजार, सब्जी बजार।
कसरी पावा?
पावा 30 টাকা।
लाँदैन डुबा खुर्सानी। बदाम आलु कसरी?
पावा 30, आधा 50, आधा 40 दिनु नि।
1 किलो 40 छान्छु है तर।
यो बिट हो नि, कसरी हो?
खै यहाँ दिनु त भएको।
पावा 30। कत्रो ठुल्ठुलो छ त, छिपेको कि यो बिट होइन, सलगम कि के भन्छ नि, जुसहरू बनाएर खान्छ नि।
के हो? अन्त रोटीमा पनि खान्छ। मसिनो काटेर के त मिक्सीमा पिसेर।
बदामी आलु। अब यहाँ सब्जी बजार सकेर चाहिँ फेरि होटेलहरू छ यहाँनिर चाहिँ जाँड, रक्सी, थुक्पा, मोमो सबै पाउँछ। यो यस्तै छ मङ्गलबारी बजार। यहाँ चाहिँ बेसी भुटानकोहरू आउँछ।
पाँचवटाको 50।
कसरी अरे यो आलु चाहिँ?
80 টাকা 1 কিলো, 80 টাকা।
80 टका।
40 होइन 1 किलो यो?
पावा 30, आधा 50।
आमा होस्, त्यसो भए लाँदिनँ।
ए, यहाँ चाहिँ फ्रुट्स, पोमेग्रेनेट छ, चप्पल दोकान, लुगा दोकान, चप्पल दोकान, टी सर्टहरू चाहिँ दामी दामी रहेछ है।
उता छ हौ।
यहाँ छ लुगा दोकान। लुगा किन्नु आएको।
भरि यता बस्छ।
लु जेबी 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 आयो आयो, 100
यहाँ 100 को माल 100मा, looking talking touching free.
सब free,
हाँ बोला भाइ।
looking talking touching free अरे। 100को माल 100मा।
हाँ।
यहीँ किन्यो, यहीँ फिटिङ। दामी दामी रहेछ हौ।